यो संघीयता भएका मुलुकहरूमा यो प्रदेशको नामाकरण गर्ने बेलामा चाहिँ अब जातीय पहिचानलाई मात्रै आधार नमानेका धेरै मुलुकहरू पनि छन्। नेपालमा चाहिँ यो किन यसरी मुखर भइरहेको छ यो जातीयताको मुद्दा भन्ने कुरा चाहिँ के लाग्छ यहाँलाई?
अब तपाईँलाई दुईवटा कुरो, एउटा कुरो चाहिँ सङ्घीयता पनि दुई कारणले हुन्छन्। एउटा देश ठुलो भयो भने प्रशासनिक कारणले हुन्छन् चुस्तता दिनको लागि, अर्को चाहिँ देश सानै भए पनि जातीय विविधता छन् भने त सबै जातिलाई स्वायत्तता दिनको लागि हुन्छ। उनीहरूलाई चाहेको कुरोमा, उनीहरूलाई सरोकार हुने विषयमा उनीहरूले आफूले चाहे अनुसार स्वशासन गरून्। अरू कुरोमा हामी सबै एउटै देशका हौँ, कमन नियम आदिले हामीलाई बाँध्ला, तर फरक फरक भएको चिजमा त उसले चाहे अनुसार उसले गर्नु पाओस् भनेर। त्यसले गर्दा तपाईँ म स्विजरल्यान्डको उदाहरण दिन्छु, 90 लाख पनि त्यहाँ जनता छैन, 26वटा प्रान्त छन्, विभिन्न भाषिक र धार्मिक आधारमा प्रान्तहरू छुट्याएको छन्, त्यहाँ केही नहुने। इभन अमेरिका जो चाहिँ प्रशासनिक रूपले छुट्याएको भनेर भन्न सकिन्छ, त्यहाँ पनि 24वटा जति उसमा चाहिँ कि त आदिवासीहरूको जातिकै नाममा कि त आदिवासीहरूको भाषाको आधारमा प्रदेशहरू सीमाङ्कन गरिएको छ। अब इन्डिया त हामी सबै थाहै छ, अब बङ्गालदेखि लिएर उडिसादेखि लिएर तामिलनाडुदेखि लिएर होइन, अब अरू सबै ठाउँमा चाहिँ स्वीकार्य हुने, हाम्रै नेपालमा चाहिँ अरूले अभ्यास गरेको यहाँ स्वीकार्य नहुने। त्यसले गर्दा नेपालमा गजबको संस्कार छ भने
स्विजरल्यान्डको उदाहरण दिनु, तर स्विजरल्यान्डमा पनि केही समस्या त छन् नि। यद्यपि तपाईँले जुन भन्नुभयो त्यो त्यहाँ केही पनि समस्या छैन भन्ने खालको त होइन नि फेरि, होइन?
समस्या चाहिँ कुन चाहिँ एकात्मक देशमा छैन, सबै देशमा समस्या हुन्छन्, तर सङ्घीयताले भएको उनीहरूको च्यालेन्जहरूलाई त्यसले पार गरेकै गरेन। स्विजरल्यान्ड पनि सिभिल वार भएपछि उनीहरूले सङ्घीयता अपनाएका हुन्। अहिले त सिभिल वारको अवस्था छ छैन नि त, होइन? अन्य च्यालेन्जहरू अब विदेशीहरूको बारे आदि इत्यादि बारे त्यहाँ चुनौतीहरू छन्, त्यो नभएका होइनन्, तर त्यो त आफ्नो जातिबीच, भाषिक समुदायबीच, धार्मिक समुदायबीचको त लडाइँ त होइन नि त, त्यो इस्युलाई त सम्बोधन गर्यो नि त।
तर हामी कहाँ चाहिँ अलि संशय के हो भने कतै हामी इथोपियन मोडलमा जाँदै त छैनौँ भन्ने चाहिँ हो। जो त्यो खराब खालको चाहिँ उदाहरण हामी पनि प्रस्तुत गर्न खोजिरहेछौँ कि भन्नेहरू छन् नि फेरि।
म तपाईँलाई त्यसको जवाब दिन्छु। एक, इथियोपियामा लोकतान्त्रिक पद्धति थिएन, त्यो रेभोल्युसनपछि एउटा जातिले जबरजस्ती उसले गर्यो होइन, अघि सोभियत सङ्घकै जस्तो क्या, नाममा ऊ भन्ने तर एउटाले कन्ट्रोल गर्ने, किनभने त्यो लोकतन्त्र छैन। नेपालमा चाहिँ कस्तो मलाई अचम्म लाग्छ भने कस्तो कस्तो ढाँट कुरोहरू नेपालमा चाहिँ सङ्घीयताको विरोधमा, अरू कुरामा पनि छ तर सङ्घीयताको विरोधमा फैलाएको छ भने, जस्तो तपाईँले अहिले त इथियोपियाको कुरा गर्नुभयो, नेपालमा रुवान्डाको पनि खुब चर्चा हुन्छ क्या। रुवान्डामा 8-10 लाख मान्छेहरू मरे होइन, मरेको त सत्य हो नि त। अनि सङ्घीयता ल्यायो भने त्यो त्यस्तो नेपालमा पनि हुन्छ। रुवान्डामा अहिलेसम्म रुवान्डाको इतिहासमा सङ्घीयता छँदै छैन, आएकै छैन, सङ्घीयता अपनाएकै छैन। अनि सङ्घीयताले कसरी त्यो 8-10 लाख मान्छे मार्यो?